नमस्कार है, यो डुलुवाको तर्फबाट आज हाम्रो तातो पानी आएको चाहिँ आज आठौँ दिन। आज हामीले चाहिँ बेला बेलामा चाहिँ यो एकदम गाउँको स्टाइलले चाहिँ के के खान्छौँ खान्छौँ होइन, कहिले ढेँडो खान्छौँ, कहिले सिस्नु होइन। आज चाहिँ म गाउँको स्टाइलले चाहिँ मैले खिर पकाउँदैछु। हेर्नुहोस् न, भदैनीले यहाँ क्यामराम्यान हुन् आज। यी यस्तो गरेर म कसरी पकाउँदैछु गाउँको स्टाइलले है। सहर बजारमा चाहिँ चम्चाले खान्छन् होइन, यो चाहिँ चम्चाले नखाने हो क्या, अर्कै स्टाइलले होइन। बाक्लो पातलो हुन्छ नि त सहर बजारतिर त हामीले त। यो चाहिँ गाउँमा चाहिँ हामीले कसरी खान्थ्यौँ सानोमा, त्यस्तो स्टाइलले आज खिर पकाउँदैछु होइन साथीहरू। खिर खान चाहिँ को को पर्खाइमा छन् देखाउनुहोस् त भदैनी।
कति बेला पाक्ला र खाउँला भइरहेको छ।
भनेर सुतिरहेछ।
भनेर बसिरहेको छ।
यता बसिराख्नु भएको छ। ल, अनि म पनि रेडी भएर बसिरहेको छु।
म पनि छु भनेर भदैनी पनि रेडी भएछन्। अब कतिखेर पाक्छ है त।
पाँचजना अट्ने हो तिनजना।
ए
फेरि हाम्रो माइला जेठा जहिले नि फर्स्ट हुने रहेछ, जे खेल्दा नि फर्स्ट हुने रहेछ।
यस्तो साह्रो हुँदैछ है। अब यसलाई छोपेर राख्ने, एकछिनमा भात जस्तै साह्रो हुन्छ अनि खाने।
यस्तो मेहनती हुनु। हालिदेऊ हालिदेऊ।
दामी सबै।
हालिदिने कि के हो? हालिदेऊ न त, देऊ देऊ।
यस्तो खिर खाँदैछौँ है अब सुरु। खै चाखा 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 खिर
मिलनका बाआमा हेर न। फेरि हालिदिन्छु है। हँ?
पाकेछ।
अँ, मिठो भयो।
यो चाहिँ गाउँको स्टाइल हो कि।
ल।
ए हेर्नु है साथी हो, यो
निस्किने निस्किने नगरे।
खुट्टै तातो भएन।
हामीले चाहिँ यसरी खान्छौँ। अनि यो खिरलाई चाहिँ
चम्चा खाने हो कि के हो?
हातले खाने।
चम्चा ल्याउनु न मान्छे।
दुध पनि यस्तो प्योर हुन्छ कि के गर्नु र, गाईको दुधमा पकाएको यस्तरी खाइन्थ्यो क्या। हामीले सानो सानोमा बाजेहरूले पकाउनुहुन्थ्यो खिर।
कपाल नि उस गरेको छैन, सुत्केरी जस्तो।
खुट्टा चिसो।
कपाल चाहिँ यस्तो सुत्केरी पार्नु।
डुलुवा स्टाइलमा खिर पकाएको कस्तो लागेको नि केटीहरूलाई सोध्नु पऱ्यो। डुलुवा स्टाइलको खिर
मिठो छ,
नमिठो होइन मिठो भन।
मिठो छ। आज बिहान चिया मात्रै खाएको, झन् मिठो भइरहेको छ है।
ल साथीहरू, अब हामी खिर पकाएर पनि भात पकाएर पनि मासु र भात दन्काइयो। अनि आज चाहिँ कहाँ जान्छौँ, कहिले चाहिँ सिस्नु टिप्नु जाने होइन।
हामीलाई पनि देखाउन रे।
आज चाहिँ कहाँ जाने भन्नुहुन्छ नि, हाम्रो गाइडहरू छन् आज। के अरे के टिप्नु जाने रे बाबु?
अमला।
अमला। हाम्रो गाइड तिनजना अमला टिप्नु जाने रे, अनि एकदम अर्ग्यानिक।
अमला टिप्नु जाने, अमला भिरगाउँमा, यहाँ माथि भिरगाउँ।
अनि यहाँ तातो पानी आउने क्रममा चाहिँ फेरि यहाँ एकजना भाइलाई भेटेँ। यो भाइ चाहिँ काफलडाँडाकै कोसको छोरा बाजेको रे के
ओलीको भाइको छोरा।
ओली। हामी सानो सानो हुँदा पाहाडमा हुँदा चाहिँ ओली ओली भन्नु त सुनेको होइन। अनि यो भाइ र म चाहिँ एउटै साले रहेछौँ क्या, 24 सालेहरू रहेछ हामी। तर 2 महिनाले चाहिँ भाइ पऱ्यो होइन, वहीँ काफलडाँडाको होइन। अहिले चाहिँ कहाँ बस्नुहुन्छ उता?
अहिले गौन गौरा पारी लामगादी।
हामी एउटै घरमा बसेछौँ। हेर्नु त आज कपडाको दोकान लाग्छ है हामीलाई। यो तिनजना चाहिँ फेरि बोइलर हुन् रे के, अनि उकालो चढ्नु सक्दैनन्, जाँदैनन् यो तिनजना चाहिँ। हामी चाहिँ जाने हो। ल भाइहरू हिँड।
ल ल ल।
ल साथीहरू, अब यस्तै हो, तातो पानी आएपछि यस्तो गाउँ गाउँमा डुल्नुपर्छ होइन। आजको माथि यो भिर यतातिर जाने हो रे होइन। त्यतातिर चाहिँ के के हुँदैछ, कता कता जान्छ, कस्तो कस्तो हुन्छ। अमलाको बोटतिर जाँदैछौँ। ऊ यहाँ पछाडि पछाडि अस्ति हामी तातो पानी जाँदाखेरिको बाबुहरू। ल हाम्रो गाइडहरू आजको कताबाट जाने हो? यहाँ चोके बाटो रहेछ फेरि, यहाँ चोके बाटो छ। कता जाने हो ल भन, दायाँ बायाँ कता हो? यो खोले साग हेर्नु यहाँ लगाएको, अब टिपौँ भने नि अर्कोले बारीमा लगाएको होइन। यसलाई चाहिँ सिम साग पनि भन्छ।
तर हामीलाई चाहिँ खानु मन चाहिँ लाग्छ।
अहिले चाहिँ हामी माछा पालनतिर आएको छौँ। हेर्नु खै कता हो कान्छा, कता हो माछा?
माउ छ है यो त।
अबे हामी त माउर छ रे।
माउर माछा कि जुङ्गे माछा?
अबे हेर त, यसको घाँस यही होला नि, ल्याऊ। अब हेर न कुकुर पनि कत्रो।
यहाँ थियो पहिला थुप्रो पाल्थ्यो, अहिले पहिरोले के गरेर पालेको छैन
ए हो र, ए अहिले त छ कि छैन कुनि यहाँ?
सानो छैन।
हँसाउनु भयो बा, सुन्तला किन्ने भनेको त कोत्रो कोत्रो छ अरे।
यत्र यत्र
त्यही भएर यसो बोटबाटै डाइरेक्ट टिपेको सुन्तला चाहिँ कस्तो रहेछ खाइहालौँ।
ठुलो ठुलो छ भने गाडो सानो।
बोटबाटै टिपेको खाऊँ न त आज, टेस्ट गरौँ। यत्रो यत्रो भयो नि, जोत्रो भयो नि, 1 किलो जति दिए हुन्थ्यो करे। ओ ओ ल टिप बा।
दुइटा आयो।
अँ
खुर्सानी हो कि यो कति बाख्रा?
ल है त, म पनि यसो नजिकमा गएर वा ल पख्ने, अब म यसो भिडियो खिच्छु। ल यो टिपौँ यो।
ल ल टिप्नु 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 टिप्नु।
वा ओ my God, हेर त डाइरेक्ट यो बोटबाट टिपेको सुन्तला है यो। 1 किलो दिनु न, 1 किलो जोख्नु जोख्नु। ए छ ल ल 1 किलो जोख्नु त भयो त भयो, त्यसो भए त एक एकवटा त पुग्यो।
त्यसै खाऊ न के को कहिले नआउने मान्छेहरूले खाने खाने भने लागेको नि।
ल ल भयो बिचरा।
टिप्नु यो टिप्नु।
भयो ल ल भयो। कान्छा इ ल पूर्जा पूर्जा केटा खाऊ बा।
Thank you.
भन्छु म गएको छैन करे।
हो
तपाईँ त हरि उपद्रव हुनुहुनेछ का?
हरि उपद्रव कस्तो कस्तो छ कान्छा?
मिठो छ।
हो म त अहिले खाने भने।
मजा गर्नुहुँदो रहेछ भनेर।
अँ ल ल अँ ल ल Thank you.
हँसाउनु हुनेछ क्या हाम्रो? के भन्ने अब?
के हो र पोत तपाईँको?
मेरो उर्छ हो यो घरको पुन
अँ हामी नि पूर्जा, म पनि पूर्जा। के भन्ने त, फुपू फुपू भन्ने हामी। अँ पूर्जा ल पूर्जा, उहाँको नि पूर्जा रे, मेरो नि पूर्जा, मेरो बाबा पूर्जा हुन्।
त पुर्छ हो मान्छेको। बाई बाई टाटा।
फुपू फुपू भन्छ है, फुपू भन्छ।
यत्र यत्र सुन्तला दिएछ करे बधाई मेरोलाई।
यत्रो यत्रो। ल ल फुपू है त। अँ पूर्जा पूर्जा भेट भयो। यत्तिकै डुल्नु आएको के कस्तो रहेछ भनेर। मिठो छ कान्छा। यस्तो डाइरेक्ट बोटमै टिपेर कति रसिलो नि, अलिअलि अमिलो अमिलो छ।
यस्तो के बोटमा टिप्ने बित्तिकै यस्तै हुन्छ अरे, 2 दिन 3 दिन राख्यो भने बल्ल हुन्छ अरे क्या।
रसिलो। उकालो हिँड्ने बेला सुन्तला खाएर सेसे पऱ्यो। यता चाहिँ गाडीको बाटो खनेको रहेछ यसरी, बर्खामा त यसरी पहिरो गएको के।
ऊ त्यो नि हो
ओ अमलाको बुट्टा यहाँ पनि छ, त्यहाँ पनि छ। बाबु हेर्नु गएछ, छ कि छैन बाबु?
देखिन्छ है होइन र कि होइन?
आलाली छ अरे है, जाऊँ। अँ आलाली भनेको अलिअलि छ भनेको के, हाम्रो पुन भाषाबाट आलाली छ भनेको चाहिँ पुन भाषा त अलिअलि छ भनेको है। पूर्वका साथीहरूले त बुझ्छन् हाम्रो पुन भाषा पनि, मेन गरेर त कला बहिनी सुशीलाले बुझ्छन् होला हाम्रो पुन भाषा। अब यस्तो उकालो हिँड्नुपर्छ कि के गर्नु।
अलाले छ,
आलाली झार
अलाले भए त हुन्छ,
कुरो त बेसरी लागेको रे साथी हो, यी यस्तो गरेर यो कपडामा
अलिअलि झारा अलिअलि खाएर जाने।
आलाली झार। आया यस्तो दुःख गरेर अमला टिप्न आएको छु, नभए टाइम रहेछ रे।
नभेटाइने रहेछ।
पख बाबु, आयो भिरमा रहेछ।
कहाँ म त
अब टिप्नु टिप्नु सबले त सबै टिपेर गएछन्, पर परन्त छ, के गर्नु र है।
ऊ त्यहाँ नि कति धेरै पक्लो भयो त्यो माथि हेर्नु त फुपू।
ए कहाँ कतापट्टि?
ओ
ए अँ त नि, त्यहाँ कसरी जानु त?
सानो बुढामा धेरै छ।
पोकै छ त्यहाँ त।
यो चाहिँ भुइँ अमला है, के भन्छ हामीले सानोमा जङ्गलमा अलि ओसमा हुन्छ भाइ है।
पानी आमाला हुन्छ कि?
ओ my God, यो खान्थ्यौँ है हामीले सानोमा।
पानी आमालाई है
अँ यसलाई यसरी खानुपर्छ क्या, यसो गर।
पानी आमाला भन्छ यसलाई।
अब जङ्गलमा त कहाँ पानी पाउनु र है, कपडामा यसो यसरी पुछ्यो, यस्तरी पुछ्यो, यस्तरी पुछ्यो, यस्तै खान्थ्यौँ क्या।
दुईटा हातले
बाबाले जस्तो टिपेछु म त आधी आधी यो चोरबेल त हेर्नु त।
होइन के हो र, यहीँ टिप्ने र अहिले घर गए। मेरो पनि त यस्तो बिजोग छ त।
अयो
छ बाबु अमला? अँ छ रे, जाऊँ जाऊँ।
तल छ
अहिले टिप्ने के घर गएर? कुरै कुरो के।
दुई कहाँ म त जस्तै भयो।
यहाँ त यस्तो डेन्जर भिड, हेर्नु त।
ए बुटै
ओ my God, तलबाट कहाँबाट देख्थ्यौ? अबे खै पखाइ बाबु, यो बाबुले अमला ओइ फेरि चिप्लियो भने है अमला देखाउँछ है हजुरहरूलाई। यस्तो डेन्जर छ कि यो भिड। ओ बाबु भाँचिसकेको यहाँमा कति धेर हो हेर्नु त।
त्यहाँ दिनु अब म दिन्छु अरू त्यहाँ गयो भने त।
ए हेर्नु त साथी हो, ओ अमला, यो अमलाको बोट है बाबुले भाँचिसक्यो। यी अब यहाँ बसेर खै के रे
मलाई
अमला टिप्न आएको साथीहरू जङ्गलमा। अमला भन्दा कुरो धेर जम्मा गरिएछौँ। यो भनेको प्योर अर्ग्यानिक अमला हो क्या जङ्गलमा। हेर्नु त यस्तो भिडमा के कस्तो अप्ठ्यारोमा फल्ने रहेछ भने। यी बाबुले त टिपिसक्यो। यहाँ छ, योलाई के गर्ने, टिपेर राख्ने प्लास्टिकमा। अब यसरी अमला टिप्नु पर्यो। यो अमला टिपेर झोलामा हाल्ने होला नि। कति धेर छ
खै झोला, खै झोला प्लास्टिक।
यहाँ छ कि झोला। ए कति धेर हो तोड्न त है।
यहाँ सिरिम सिरिम हुन्छ यहाँ।
अमला टिप्दैछु, यो सबैलाई देखाउ।
आइया
अमला अमला तातो पानी आएर अमला टिप्ने हुन्छ कि सिस्नो टिप्ने हुन्छ कि किसिमै छ यो ग्रुप त।
हावामा कुरो डुल्ने भन्छन् कि अघि हामी चाहिँ
हावामा नडुल्ने भन्छन्, हामी त यस्तो यस्तो टिप्दै घाममा डुलेछौँ, हावामा त होइन।
घाममा डुलेको अहिले
डाँडामा एउटा नि हावा लागेन,
हावा एकदम लागेन, यो रुखहरू त्यसै हालिएको कि।
हावा
लागेको छैन।
तातो पानी आएको रे, यो डाँडा डाँडामा रुखहरू हल्लिएछ, तर त्यो हावाले होइन।
पल्टिन्छ है बाबु।
ओइ कान्छा पोलिन्छ पोलिन्छ।
बाबु तलतिर नजाऊ कि छिरिम छिरिम
अया अब गएर चाहिँ कुरो टिप्नु छ कान्छी र मैले त। मेरो यस्तो खाले पैँट थियो धोएर नि अघि, यो चाहिँ अलिक सानो रहेछ क्या।
तिन पाटी कुरो
यो छ ठुल्ठुलो
को कोलाई चाहिन्छ कन्ट्याक्ट गर्नुहोस् है यो डुलुवा कम्पनीमा है बाबु।
मेरो झन् बाक्लो छ कि भन्दा नि आमामा नजिकबाट खिच्नु न यहाँ।
हाम्रो भिडियो ग्राफर हो। खै छोरा यता हेर, क्यामराम्यान हो।
क्यामेराम्यान। कपडाको भुवा भन्दा त कुरो धेरै देखिन्छ।
कुरोको बुवा धेरै छ यहाँ, हेर्नु न यो बुट्टाभन्दा धेरै के।
हेर न, म त जेसुकै गरोस्। हेर्नु त साथी हो, कुरो यति त आएको छैन, यति त आएको छैन यो कुरो। म त यो त यादै भएन। अमला त टिप्न आइयो साथी हो, यस्तो डेन्जर भिड छ।
कहाँ त अब गर्ने पुग्नु
यताबाट झुक्केर स्वात्तै गयो भने माथि, स्वात्तै गयो भने तल गइन्छ। अब यस्तो समातेर गरेर क्या डेन्जर छ नि त बाटो त। कता हो र?
ल सुस्तो
बिस्तारै आऊ है भँदै नि, यता फेरि यताबाट चिप्ल्यो भने त स्वाइट्टै गयो भने त तलै गयो एकचोटि। अबे कति तिमी हिँडेको त सिरिङ सिरिङ भएको भए। अँ त्यो केटीहरूलाई ल्याएको त बर्बाद हुने रहेछ है बधाई नि। हाम्रो त हेर त बिजोग, तिम्रो त कुरा नदेखिने रहेछ, मेरो त यस्तो होइन यस्तो डिल छ। अब हामी केटाहरूले चाहिँ तल टिप्दैछन्। यस्तो अप्ठ्यारो बाटोमा अमला टिप्न आएको, धोकै पुग्यो।
हामी चाहिँ तेर्सो जाने
अँ यहाँ बाबुहरूले चाहिँ अँ हो त्यसरी टिप्यो त कति मजाको रहेछ कि। आया
हेर्नु बानरले भन्दा हामीले छिटो टिप्छौँ।
खै बाँदरले भन्दा छिटो टिप्छु रे।
बाँदरले भन्दा छिटो टिप्ने, छिटो खाने होइन, छिटो हिँड्ने।
अह म चाहिँ भिडियो गर्न आएको, यस्तो बिजोग भयो।
यी यसरी फल्छ आमाला,
यसरी फल्छ अमला।
अनि यसरी टिप्छ, अनि यसरी खान्छ।
अह अनि कसरी खान्छ? यसरी खान्छ। अँ खान्छ, तिमीले कसरी खान्छ? हेर न कति ठुल्ठुलो। आमा खै ल्याउ त, म पनि कसरी खान्छ यसरी टिप्छु। आमा नि हेर्नु त,
यसरी खान्छु।
म पनि यसरी खान्छु। अँ कति ठुल्ठुलो रहेछ क्या यो चाहिँ, मान्छेले त्यति नदेखेर रहेछ कि।
यसले गर्दाखेरि मैले यस्तो घोप्टो भएर देखेको, यहाँ देखेको
अँ त नि आफूले ठ्याक्कै देखेछ क्या। हेर्नु त हामी बसेको घर त ऊ त्यहाँ हो, ऊ त्यहाँ तातो पानी के अरे तातो पानी कुण्ड।
ट्याङ्की राखेको तल्लोपट्टि
आमा यस्तो भिड के है। हेत्तेरिका। अमला कहाँ पाउँछ भन्ने हाम्रो गाइड हो यिनीहरू चाहिँ, ए बाबुहरू चाहिँ।
पूर्जा केटा है, ज्वाइँ जेठान हो तिमीहरू?
साला भेना।
ए साला भेना हो। ल ल ल ठिक छ।
पूर्जाको छिरी ल्याएर भेना भन्नु परेन, पूर्जाको छुरी ल्याएपछि भेना भन्नु परेन मलाई।
के
दाइ दाइ नभन्ने, अब साला भन्ने, जेठान भन्ने, भेना भन्ने, भेना भन्ने, भेना भन्ने।
साला भन्ने
तिमीले पूर्जाको छोरी ल्याएको हो र? ल जाऊ, कता जाने अब? आजको हाम्रो अमला टिप्ने क्रममा चाहिँ कुरो भन्दा ए अमला भन्दा कुरो धेर टिपेछ। यो बाबुहरूले मात्रै अमला धेर टिपेछन्। ओहो कति धेरै, यो त प्योर अर्ग्यानिक हो नि। अनि कति ठुलो रहेछ यो त। ओह कति, यो त ठुल्ठुलो रहेछ के। ल ठिक छ।
अमला हुटिङ
अमला हन्टिङ है आज हाम्रो। ओ my God, अमला टिप्न आएको। अमला भन्दा कुरो धेर बोकिएछ साथी हो। अब गएर पुरा कुरो टिप्ने काम हुन्छ। अमला त निकै धेर टिपेछ। अमला टिप्ने ग्याङ पनि खतरा खतरा छन्।
अमला ग्याङ
एउटा ग्याङ चाहिँ धन्नै लडेर।
अमलाको बुटै लिइरहेको छौँ हामीले, अमलाको बुटै।
अमलाको बुटै छ
अमलाको बुटै ल्याएछन्। कस्तो हुन्छ अमलाको बुट भनेर हजुरहरूलाई देखाउनुलाई हाम्रो देवरले। ल
पाडी आउनु
जरा चाहिँ छैन,
खै
जरा चाहिँ
बुटमा मात्रै छ।
झोलामा कति धेर छ है बाबु? एकछिनमा देखाउनेछौँ उहाँ कोठामा पुगेर।
झोलामा छ, गोजीमा छ, मुखमा पनि छ दुईपट्टि। बाँदरले जस्तै हालेको।
बाँदरले जस्तै यहाँ हालेर खाँदैछौँ। कस्तो पसिना आएको छ। ओहो, अहिले चाहिँ अघि चाहिँ हामी त्यहाँबाट आएको थियौँ होइन, अनि अहिले चाहिँ हामी यो गाडीको बाटो फर्किँदैछौँ। यतापट्टि भेगको गाउँ है यो साथी हो, कस्तो आनन्द छ। यो चाहिँ गाडीको बाटो रहेछ, भुरुङ जाने बाटो होला, तर चाहिँ कता कता पहिरो गएछ। हामी चाहिँ ऊ माथिबाट अमला टिपेर आयौँ। कस्तो आनन्द छ क्या यहाँ गाउँ, सानो गाउँ छ। पानी खाने कि के हो?
ऊ हँसाउने फुपू उहाँ छन् उहाँ।
फुपू, हाम्रो हँसाउने फुपूलाई फेरि भेटियो बा। दिने हो नि हाम्रो फुपूलाई।
आधी आधी बनाउने भयो कराइले।
ऊ त ठुलो कुरो माथिबाट
त्यो ए यस्तो डिलमा रहेछ के हो तबाट सिधा रहेछ होइन।
अनि ऊ
त्यही पनि अलिअलि यसो जानेछु कि ट्राई गर्छ है। कहाँ हान्ने देवरलाई हान्छ।
त जङ्गलतिर ऊ त जङ्गलतिर आउनु कि
उल्टे भयो भाउजू, उल्टे।
हुने
तपाईँलाई
ल फापरको साग झऱ्यो क्या।
वा